यो प्रश्नपत्रमा टियुले न्यू कोर्स र ओल्ड कोर्स बीएससी सेकेन्ड इयरलाई सोधिएको डिफरेन्सियल इक्वेसन म्याथ 202 र म्याथ 202को दुईवटै प्रश्नहरू रहेका छन् र full marks 75, time 3 hours रहेको छ। म्याथ 202 न्यू कोर्स अन्तर्गत group A 5 into 8 equal to 40 marks र group B 5 into 7 equal to 30 marks रहेको छ। Group A question number 1, mathematical मोडलिङको बारेमा लेख्नुहोस् र दिएको इन्फर्मेसनलाई डिफरेन्सियल इक्वेसन फर्ममा बनाउनुहोस्। बी, दिएको डिफरेन्सियल इक्वेसनबाट स्टेबल, अनस्टेबल, सेमी स्टेबल के छ र डिरेक्सन फिल्ड ड्र गर्नुहोस्। क्वेसन नम्बर 2 ए, दिएको डिफरेन्सियल इक्वेसन कन्सटेन्ट सोल्युसन र जनरल सोल्युसन निकाल्नुहोस्। बी, दिएको इन्फर्मेसनबाट डिफरेन्सियल इक्वेसन कन्स्ट्रक्ट गरी सल्भ गर्नुहोस्। Question number 3, reduction of order using गर्दै y double dash plus 4 y dash plus 4 equal to 0 इक्वेसनको solve गर्नुहोस्। क्वेसन नम्बर 4, दिएको डिफरेन्सियल इक्वेसनबाट जनरल सोल्युसन निकाल्नुहोस्। क्वेसन नम्बर 5, लिनियर र नन लिनियर डिफरेन्सियल इक्वेसनको डिफाइन गर्दै यहाँ दिएको इक्वेसनलाई सेकेन्ड अर्डरमा ट्रान्सफर्म गर्नुहोस् र एक्स वान एक्स टूको मान निकाल्नुहोस्। Group B question number 6, y equal to px plus p upon x को जनरल र सिङ्गुलर सोल्युसन निकाल्नुहोस्। Question number 7 A, Lx plus My plus Nz equal to function of x square plus y square plus z स्क्वायरलाई solve गर्नुहोस्। B, p plus 3 q equal to 5 z plus 10 y minus 3 एक्सको general solution निकाल्नुहोस्। क्वेसन नम्बर 8, दिएको इक्वेसनलाई क्यानोनिकल फर्ममा रिड्युस गर्नुहोस् र सल्भ गर्नुहोस्। क्वेसन नम्बर 9, दिएको फर्मबाट फरियर सिरिज पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 10, दिएको इन्फर्मेसनबाट डिस्प्लेसमेन्ट युएक्सटी पत्ता लगाउनुहोस्। त्यस्तै गरी म्याथ ओल्ड कोर्समा पनि ग्रुप एमा 35 मार्क्स रहेको छ र ग्रुप बीमा 40 मार्क्स रहेको छ। सबै प्रश्नहरू राम्रोसँग हेरी सल्भ गर्नुहोला। न्यू कोर्सले न्यू कोर्स र ओल्ड कोर्सले ओल्ड कोर्स गर्नुहोला। बीएससी फर्स्ट इयरदेखि फोर्थ इयरसम्मका जुनसुकै विषयका प्रश्नपत्र चाहिएमा we learn together 1 एमको playlist BSc material and question पेपरमा गई खोज्नुहोला र ती क्वेसनको हेल्पले फाइनल इक्जामको प्रिपेरेसन राम्रोसँग गर्नुहोस्।